आज फेरि म हजुरहरूको साथमा करेला बाली गङ्गा दिदी आएको छु। करेलाको तरुवा तार्दै चाहिँ मैले हजुरहरूले कसरी बनाउने के गर्ने भनेर सोध्नु भएको छ होइन। फर्स्टमा चाहिँ यो प्याजको पेस्ट काटेर यो पिस्ने है, यसलाई मसिनो पारेर पिस्ने। ल हेर्नुहोस् है, हजुरहरूलाई आज चाहिँ म सिकाइदिन्छु ल राम्रोसँगले। यो प्याजको पेस्ट यसरी पिस्ने। धेरै पछि करेला तारेर चाहिँ खानु मन लाग्यो फेरि। यति भयो, रेडी भयो, धेरै चाहिँदैन यसलाई। उफ, यहाँ तातिसकेछ। अब यसमा तेल हाल्ने। ल यति तेल भयो हुन्छ। खासै मैले धेरै बनाउनु लागेको छुइनँ, थोरै बनाउनु लागेको छु। यो चाहिँ मैदाको पिठो हालेँ है मैले। यो चाहिँ राम्रोसँगले बनाउँछु। ल यो मैदा चाहिँ मैले यो बेसन राखेँ है, थोरै यति बेसन राखेँ, मैदाको पिठो र बेसन। प्याजको पेस्ट है, यो प्याजको पेस्ट हालेँ ल। प्याजको पेस्ट हालेपछि हल्का नुन राखेँ, मैले नुन राखेँ, अनि थोरै खुर्सानीको धुलो राखेँ, बेसार, धुलो मसला हल्का मैले यो खुर्सानीको के भन्छ यो धुलो खुर्सानीको हल्का सबै थोक गरेर यो मोली है, यो मोली हेर्नुहोस् है साथीभाइ, सबैजनाले तरुवा तारेको गङ्गा दिदीको खानु मन लागेको छ, खाने ल आउनुहोस् है, हजुरहरूले सम्पर्क राख्नुहोला तरुवा खानलाई गङ्गा दिदीकोमा। गङ्गा दिदीको तरुवा बनाउने तरिका चाहिँ यो हो, हजुरहरूले पनि सिकिराख्नुहोस् है भन्दै मैले चाहिँ यसरी मोल्दैछु। अब यो मजाले मिच्ने, मिचेर हल्का पानी राखेर यसरी मिच्ने। ल थोरै यतिको मात्रै गिलो बनाउने ल, धेरै अब यो धेरै नै मिचेर अझै छोपेर राख्यो भए झन् धेरै राम्रो हुन्थ्यो। आज कागती रहेन रहेछ हौ, हल्का कागती हाल्नु पर्थ्यो, थोरै कागती रहेन रहेछ, आज मैले हालिनँ कागती, यत्तिकैमा। अब कागतीको उसमा प्याजले कभर गर्छ यसलाई चाहिँ। कसरी भनेदेखि अब यो ल अब यो रेडी भयो, हाम्रो पेस्ट रेडी भइसकेको छ। अब चाहिँ म तार्छु ल, तारेको हेर्नु होला। अब यो चाहिँ के हुन्छ भनेदेखि यो तार्ने बेलामा चाहिँ यो जुन प्याज हालेको छु नि हामीले पिसेर प्याजको पेस्ट, त्यो प्याजको पेस्टले चाहिँ यो यसलाई चाहिँ कभर गर्छ ट्याप्पति। बाल्नु पऱ्यो नि ग्यास। ल यसो गरेर हल्का उ गर्ने अनि यस्तो गर्ने। अब यसलाई हालिदिने। ओहो ग्यास त धेरै नै कडा भइसकेछ नि त। गङ्गा दिदीले चाहिँ कसरी बनाउनुहुन्छ भनेर उहाँले सोध्नु भएको छ। गङ्गा दिदीले चाहिँ यो तरुवा तारेको चाहिँ हामीलाई पनि सिकाइदिनुहोस् न भन्नुभएको छ दिदीबहिनीहरूले। ल हेर्नुहोस् है, आज चाहिँ मैले फेरि पनि तारेर हजुरहरूलाई देखाउँदैछु। यी यसरी चोप्दै होइन, ठ्याक्क ठ्याक्कले यो टक्क लाएर भएपछि यसरी चाहिँ सर्लक्क यसरी हालिदिने। 5-7 मिनट चाहिँ मैले यो यसरी राखेँ होइन। अब यसलाई चाहिँ यसरी फर्काउने, हेर्नुहोस् त यस्तो हुन्छ है। वा क्या दामी, ल हेर्नुहोस् त। ल अब मैले यसलाई फर्काएँ ल। 5-7 मिनट जति राख्ने, 7, 8, 10 मिनटै राख्यो भने झन् राम्रो हुन्छ। तर ग्यास चाहिँ धेरै ठुलो नगर्ने है। यो ग्यास ठुलो गऱ्यो भने चाहिँ के हुन्छ भनेदेखि पुरा बाहिर चाहिँ पाक्छ, भित्र पाकिन्न। यसलाई चाहिँ यसरी सानो ग्यास पारेर चाहिँ भित्रभित्र पाक्नेसम्म। ल अब मैले यो फर्काएँ। ल अब चाहिँ यो पाकिसक्यो। ल हेर्नुहोस् है, करेला तरुवा भइसक्यो। यसरी चाहिँ पकाएर अब यसरी निकालेर यहाँ हाल्ने। ल हेर्नुहोस् है, क्या दामी भएको, वाउ। तरुवा बाली दिदीकोमा हजुरहरूले धेरै धेरै माया गरिदिँदै त्यो दामी भयो त। ल वाउ, तरुवा यसरी ठुल्ठुलो खुर्सानी भए राम्रो हुन्थ्यो, मसिनो कुचल्दा छ, मैले चाहिँ यसरी हालेँ। पेस्ट अलिकति बढी भयो, त्यो पनि यो तेलमै चुहाइदिन्छु म। ल, बढी भएको हो है यो पेस्ट चाहिँ। मिलाउनु यो चाहिँ तेल चाहिँ अलिक गरेर तेललाई चाहिँ अलिक टक झारेर यसरी झर्नीले यसरी हाल्ने हो। करेलाको तरुवा, खुर्सानीको तरुवा चाहिँ। ल, यो चाहिँ अब पाकेर भ्याइयो। करेलाको तरुवा चाहिँ अब ल हेर्नु होला, गङ्गा दिदीले बनाउनु भएको तरुवा यस्तो छ है, कस्तो हुन्छ हेरेर सर सुझाव सल्लाह चाहिँ दिनु होला भन्दै।